दर्शकवृन्द सम्पूर्णमा नमस्कार। यतिखेर हामी सिद्धार्थनगर नगरपालिकाको अञ्चलपुरमा रहेका छौँ। भोलिदेखि मङ्सिर 3 गतेदेखि भैरहवाको अञ्चलपुरमा सातौं लुम्बिनी महोत्सव 2082 सुरु हुँदैछ र यस मेलाको तयारी सम्पूर्ण तयारी पुरा भइसकेको छ। भोलि बिहान 9 बजेदेखि देवकोटा चोकदेखि र्याली नगर परिक्रमा गर्दै र्याली मेला स्थलमा आइपुगेर 11 बजे उद्घाटन हुने कार्यक्रम रहेको छ र यस मेलाको विषयमा यहाँका आयोजक टिमसँग हामी कुराकानी गरेका छौँ र मेला आयोजकसँग गरिएको कुराकानी हामी तपाईँको माझ राख्दैछौँ।
स्थानीय बजारमा खरिद गरौँ, स्थानीय बजारको प्रवर्धन गरौँ, स्वदेशी वस्तुको प्रयोग गरौँ, स्वाभिमानी नेपालीको पहिचान बनाऊँ भन्ने मूल नाराका साथ चेम्बर अफ कमर्स रूपन्देहीले यही मङ्सिर 3 देखि 21 गतेसम्म सातौं लुम्बिनी महोत्सव 2082 सम्पन्न गर्न गइरहेको छ, जसमा यस क्षेत्रको हाम्रो चेम्बर अफ कमर्स रूपन्देहीको जुन उद्देश्यको छ, कृषि, व्यापार, उद्योग तथा पर्यटन प्रवर्धन मुख्य उद्देश्य नै यही हो। यस क्षेत्रको आर्थिक चलायमानको लागि यो महोत्सवले एउटा पुलको काम गर्नेछ भन्ने उद्देश्यले हामीले चाहिँ यस वर्ष जुन महोत्सव लगाउन गएका छौँ, यस महोत्सवको विशेष आकर्षकको रूपमा हाम्रो यसपालि जलपरी यसै क्षेत्रमा पहिलोपटक नै जलपरी र फिस टनल रहेको छ, जसमा हामीले प्रवेश शुल्क चाहिँ 150 रुपियाँ राखेका छौँ। त्यो 150 रुपियाँ विद्यार्थीहरूमा चाहिँ फेरि 80 रुपियाँ तथा समूहगत विद्यार्थीलाई चाहिँ 50 रुपियाँको दरले राखेका छौँ। विगतका दरभन्दा चाहिँ यो 150 रुपियाँ दर महँगो भए पनि यो प्याकेजको रेटमा चाहिँ अरू ठाउँका मेलाहरूमा चाहिँ छुट्टै यो जलपरी र फिस टनल लगाउँदा 200-200 रुपियाँको दरले अलग दस्तुर लिने भएकोले गर्दाखेरि चाहिँ यो 200-200 र प्रवेश शुल्क 100 रुपियाँ लिने हो भने झन्डै 500को प्याकेजलाई 150 रुपियाँको दरले देखाउँदाखेरि मलाई लाग्छ यो 150को दर चाहिँ एकदम सस्तो छ। यो 150को दरमा मलाई लाग्छ ठुलो लाभ पाउनुहुन्छ दर्शकज्यूहरूले। भनेपछि यसपालिको मेन मुख्य चाहिँ हाम्रो जलपरी र फिस टनल बाहेक यहाँ विभिन्न प्रकारका स्टलहरू आइसकेका छन्, विभिन्न प्रकारका खानाका होटलका, स्तरीय होटलका चाहिँ स्टलहरू आइसकेका छन्। त्यस्तै परे तराई, पहाड, हिमाल लगायतका परिकारका जुन स्टलहरू पनि यहाँ आइसकेका छन्, विभिन्न उद्योग व्यवसायका स्टलहरू आइसकेका छन् र बालबालिकालाई विशेष हामीले यसपालि बाल उद्यानको चाहिँ जुन सुनामी डिस्को भन्ने एउटा नयाँ किसिमको लिएर आएको छौँ र पुरानो जुन झुलाहरू पिङहरू रहने नै छ भन्दै उहाँहरूलाई पनि विशेष आकर्षण गर्नलाई चाहिँ आकर्षित गराउनलाई चाहिँ हामीले यो बाल उद्यान बनाएका छौँ। सांस्कृतिकमा हामीले स्थानीय, प्रादेशिक तथा राष्ट्रिय सम्पूर्णले लिएर हामीले चाहिँ एउटा र खुल्ला नृत्य प्रतियोगिता र स्कुल लेभलको नृत्य प्रतियोगिता पनि गरिरहेका छौँ भने अर्को तपाईँको चाहिँ हाम्रो यसपालिको विशेष खेलमा कुस्ती पनि खेल छ, जुनमा चाहिँ हाम्रो यस क्षेत्र जुन मधेस क्षेत्रमा चाहिँ सबभन्दा बढी चल्ने मलाई लाग्छ चेम्बर अफ कमर्सकै आयोजनामा कुस्तीको यस क्षेत्रमा सुरुवात भएको हो, जसमा चाहिँ यहाँबाट चाहिँ कुस्तीका ठुला ठुला प्लेयर अहिले चाहिँ हाम्रो यस महोत्सवबाट सुरुवात गरेको कुस्तीले ठुला प्लेयरहरू चाहिँ अन्तर्राष्ट्रिय खेलाडीसम्म पनि हुन पुगेका छन् भने म सम्पूर्ण आम नागरिक सिद्धार्थनगरवासी यस क्षेत्रका सम्पूर्णलाई म हृदयदेखि नै मैले चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो महोत्सव चेम्बर अफ कमर्स रूपन्देहीको मात्र महोत्सव होइन, यो तपाईँ सबैको, हामी सबैको हो। यसलाई भव्यको रूपमा सफल पारिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जस्तै भोलि नै।
विशेष त भोलि हाम्रो उद्घाटन बिहान हामीले 9 बजे औद्योगिक जनचेतना र्याली हाम्रो देवकोटा चोकदेखि बेङ रोड हुँदै नारायणपथ हुँदै हाम्रो मेला स्थलसम्म आउनेछ भने भोलि 9 बजे भनेर हामीले सम्पूर्ण सङ्घ संस्था स्कुल विद्यार्थीहरूलाई बोलाएका छौँ भने त्यस्तै हाम्रो मेला स्थलमा चाहिँ उद्घाटन हाम्रो चाहिँ झन्डै 11 बजेको हामीले समय राखेका छौँ। यहाँ हाम्रो औद्योगिक जनचेतना र्यालीलाई चाहिँ त्यहाँबाट हिँडेर आउँदा चाहिँ र्याली आउँदा चाहिँ 2 घन्टा लाग्ने र यहाँ आएर चाहिँ दुई घन्टाको कार्यक्रम, धेरै भयो फर्मल कार्यक्रम 2 घन्टा गरेर हामी 11 बजे यहाँ उद्घाटनको समय राखेका छौँ। यसको लागि हामी पूर्ण तयार पनि छौँ। प्रमुख अतिथि हामीले विशेष भोलि नै हजुरहरूलाई नै थाहा पाउनुहुनेछ। हाम्रो यसपालि प्रमुख अतिथि पनि विशेष छ भने चाहिँ यसपालिको मेला हजुरहरूले भनेको सोचेको भन्दा फरक पाउनुहुन्छ र भैरहवामा यो खालको पनि मेला लाग्न सक्छ है भनेर हजुरले विचारै नगर्न सक्नुभएको चाहिँ कल्पनै नगर्नु भएको जस्तो हामीले चाहिँ यो पालिको महोत्सव हामी दिँदैछौँ। त्यसमा म अहिले चाहिँ सम्पूर्ण भन्न चाहेन, हजुरहरूले जसरी हुन्छ यस महोत्सवलाई एकपटक आएर अवलोकन गरिदिनुहोस् र यस महोत्सवलाई भव्यका साथ सफल पारिदिन पनि अनुरोध गर्दछु। धन्यवाद।
यस स्टल दर्ता समितिको संयोजकको हिसाबले म स्टलको डाटा भनिराख्नु पर्दा हाम्रो लक्ष्य चाहिँ 250 स्टल बनाउने र त्यो लक्ष्य हाम्रो चाहिँ सहजै पार भयो, समय नपुग्दै अब हामीले पक्कै पनि बैठक बसेर स्थानीय स्टलहरूको, स्थानीय व्यवसायीहरूको प्रेसर र दबाब आएपछि हामीले बैठक बसेर फेरि स्टल थप गर्ने योजना बनायौँ। त्यो ताहत हामीले चाहिँ लगभग 300 क्रस गरेर हामी 350को लक्ष्यमा अब जाँदैछौँ। अब हाम्रो लक्ष्य भनेको प्रत्येक स्टलको भन्नुहुन्छ भने कृषि, उद्योग, पर्यटन, व्यापार, सङ्घ संस्था अनि महिला हस्तकला लगायत अब यहाँसम्म कि हाम्रो चाहिँ पाकिस्तानबाट पनि 3टा स्टल आउँदैछ। अब त्यो स्टल पनि हामी चाहिँ तपाईँहरूमा ल्याउँदैछौँ। अब मेलाका आकर्षकको रूपमा भनिराख्नुपर्ने हो भने त अब यो जलपरी, फिस टनेल, आइफिल टावर लगायतका वस्तु हामी चाहिँ पुनः दर्शकहरूलाई चाहिँ मनोरञ्जनको विषयमा भन्नुपर्दा हाम्रो चाहिँ अब चाहिँ खेल उद्यानहरू चाहिँ अब धेरै किसिमका उद्यमहरू हामी चाहिँ ल्याएका छौँ। यसलाई चाहिँ पक्कै पनि मिडियाका साथीहरू मार्फत यो दर्शकले यो मेला आउनुहोस्, यो क्वालिटी र स्तरीय मेला छ, एकचोटि कमसेकम मेलामा सहभागी भएर यो मेलाको हौसला र स्थान बढाइदिन म सम्पूर्ण दर्शकहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णलाई नमस्कार। म चाहिँ उद्योग व्यापार सङ्गठनको कार्य समिति सदस्य र यस सङ्गठनद्वारा आयोजना गर्न लागि महोत्सवको पार्किङ संयोजक हो म। अनि विगत जस्तै 2080 सालमा मैले जे जिम्मेवारी पाएको थिएँ अहिले पनि त्यही जिम्मेवारी पाएको छु। अहिले पार्किङको लागि हामीले राम्रो तरिकाले पहिलाभन्दा पनि अझै सुधार गरेर राम्रो एउटा व्यवस्था गरेका छौँ। सर्वसाधारणको लागि पार्किङ गर्ने ठाउँ अलग छुट्याइएको छ भने पत्रकारदेखि लिएर सरकारी कर्मचारी, यस सङ्गठनको सदस्य, उपसमिति, बाँकी अन्य सबै निजामती कर्मचारी, सुरक्षाकर्मी, पत्रकार लगायतका लागि अलग ठाउँ छुट्याइएको छ। र दरको यदि कुरा गर्नुहुन्छ भने एकदमै सस्तो दर हामीले कायम गरेका छौँ। चार पाङ्ग्रे कारहरूको लागि 50 रुपियाँ कायम गरेका छौँ भने स्कुटर बाइकहरूको लागि 30 रुपियाँ र साइकलहरूको लागि 10 रुपियाँ कायम गरेका छौँ। र अहिले स्पेसको यदि कुरा गर्नुहुन्छ भने पहिलाभन्दा स्तर हामीले अझै बढाएर चाहिँ स्पेस अझै बढाएका छौँ। अहिले यसमा कुरा गर्नुहुन्छ भने लगभग 1000 प्लस बाइकहरू अटाउने क्षमता रहेको छ भने चार पाङ्ग्रेको कुरा गर्नुहुन्छ भने कारहरूको, जिपहरूको कुरा गर्नुहुन्छ भने 200 प्लस, 250, लगभग 250-300को हाराहारीमा चाहिँ सजिलै तरिकाले, सुरक्षित तरिकाले चाहिँ कार पार्किङ, मान्छेको सर्वसाधारणको बाइकहरू पार्किङ हामीले सजिलै गर्न सक्छौँ। र यस मेला अवधिभर जो यहाँ पार्किङ गर्न आउने, मतलब स्टल लिन आउने जुन पसलहरू राख्नुहुन्छ, यहाँ राख्नुभएको छ, उहाँहरूको लागि पनि के सुविधा राखेको छ भन्दाखेरि 18 दिनको यो मेला अवधि छ। अनि 18 दिनमा चाहिँ उहाँहरूले यदि आफ्नो बाइकले ओहोरदोहोर गर्नुहुन्छ भने उहाँहरूको लागि मेला अवधिभर 150 रुपियाँको प्याकेज राखेका छौँ। मेला अवधिभर 150 रुपियाँको दिएर चाहिँ उहाँहरू स्वतः स्फूर्त तरिकाले 150 रुपियाँमा बाइक र स्कुटर लिएर आउन सक्नुहुन्छ भने उहाँहरू आफ्नो सामान ढुवानी गर्नको लागि जस्तो केही जिप कसैले प्रयोग गर्ला, कसैले ई रिक्सा प्रयोग गर्ला, कसैले चाहिँ कार प्रयोग गर्ला, भ्यान प्रयोग गर्ला, उहाँहरूको लागि मेला अवधिभर चाहिँ 300 रुपियाँ चाहिँ हामीले दर तोकेका छौँ। यो दर भनेको पहिलाकै दर हो, किनभने माहौल जे छ त्यसरी हिसाबले चाहिँ नबढाउँ भन्ने हिसाबले चाहिँ हामीले त्यसरी नै कायम गरेका छौँ। र पहिलाभन्दा अझै यसलाई स्तर बढाएर एकदम सीसीटीभी क्यामेराको निगरानीमा एकदमै सुरक्षित तरिकाले चाहिँ हामीले आफ्नो एकदमै फुल प्रयास दिएका छौँ, ताकि कुनै पनि सर्वसाधारणको कुनै पनि चोरी नोक्सानी नहोस्, लुटपुट नहोस्, त्यसरी चाहिँ दिएका छौँ। पहिला जो हाम्रो साथीहरूले ठिक्का लिनुभएको थियो उहाँहरूकै उसमा चाहिँ ठिक्का अहिले पनि हामीले पारेका छौँ। अस्ति भर्खर बिडिङ गरेर 10 जनाको चाहिँ एउटा उत्साहपूर्ण तरिकाले चाहिँ एउटा बिडिङ भयो अनि त्यसपछि उहाँहरूको टेन्डर फेरि परेको छ। उहाँहरू पनि एकदमै उत्साहित हुनुहुन्छ। र मैले एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि अहिलेको माहौल हेर्दाखेरि चाहिँ मलाई पूर्ण तरिका विश्वास छ कि सर्वसाधारण उसबाट जनताले चाहिँ एकदमै यो मेलालाई चाहिँ सपोर्ट गर्नुहुन्छ र यसलाई एकदमै सफल र एकदमै भव्य तरिकाले चाहिँ एकदमै साथ दिनुहुन्छ भन्ने पनि अपेक्षा राख्न चाहन्छु। धन्यवाद।